बालेन किन बोल्दैन? बालेन कहाँ लुकेर बसेको छ? बालेन एजेन्ट हो, बालेन कायर हो, यस्ताले देश चलाउन सक्दैन, बालेनसँग भेट्न पाइँदैन, महाराज धीराज भन्दा पनि ठुलो। बालेन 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 बालेन, चारैतिर बालेन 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 छ। के बालेन वास्तवमै बाहिर आउनुपर्ने हो त? के बालेनले बोल्नुपर्ने हो त? के बालेनले घाइतेहरूलाई भेट्नुपर्ने हो त? के हो त खास कुरो? आउनुहोस् आज बुझौँ। पहिलो कुरो, देशमा 6वटा महानगरपालिकाहरू छन्, 11वटा उपमहानगरपालिकाहरू छन्, 250 भन्दा धेरै नगरपालिकाहरू छन् र 450 भन्दा धेरै गाउँपालिका छन्। मतलब मेयर उपमेयरकै सङ्ख्या हेर्नुहुन्छ भने तपाईँहरूले अराउन्ड 300 हाराहारीमा छन् र गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षको कुरा गर्नुहुन्छ भने अराउन्ड 450 जना हाराहारीमा छन्। किन यो सबैलाई छोडेर एउटा बालेनको पछाडि मात्रै पुरा संयन्त्र लागिरहेको छ? के यसमा सोचमग्न हुने बेला आएको होइन त? किन निकोलस भुसाल एकातिर बालेनलाई उनले खबरदारी गरिरहेका छन्, किन अर्कोतिर अजय श्रेष्ठ बालेनको नकारात्मक कुरा गर्दै हिँडिराख्नु भएको छ, किन अर्कोतर्फ एकजना बालेनको साथी भन्ने मान्छे बालेनको विरुद्धमा खन्निनु भएको छ? गहिरिएर सोच्ने हो भने पक्कै यसमा केही न केही झोल चाहिँ छ, नत्र भने नेपाल अधिराज्यभरिको यतिका धेरै मेयर उपमेयर भएको ठाउँमा र यतिका धेरै गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष भएको ठाउँमा एकजना व्यक्तिले बोलिदिनु पर्यो, एकजना व्यक्तिसँग भेट्न पाइएन, एकजना व्यक्तिकै बारेमा किन धेरै यति टीका टिप्पणी? अब मेरो टेक के हो यसमा भन्नुहुन्छ भने, म काठमाडौँ महानगरपालिकाको भोटरको हैसियतले के म बालेनको कामबाट खुसी छु? यस, म अहिलेसम्म बालेनको कामबाट खुसी छु। के बालेनलाई हामीहरूले यति ठुलो बनाउनु पर्ने हो त भन्दा नो, बनाउनु पर्ने होइन। नम्बर 1, बालेन एउटा नगर प्रमुख हुनुहुन्छ, त्यो पनि काठमाडौँ उपत्यकाको, देशकै सबैभन्दा ठुलो महानगरपालिकाको। सो उहाँको काम भनेको सहरको यो काठमाडौँको कानुन वा व्यवस्थापन गर्नु, बनेको कानुनलाई पालना गराउनु, विकास निर्माणको कामहरू जति पनि उहाँको पोल्टामा पर्छ त्यसको कार्यान्वयन गराउनु, बजेटहरू महानगरपालिकाको निकाल्नु, बजेट विनियोजन गर्नु, आफ्नो सहरमा भएको शिक्षा वा सुरक्षा वा स्वास्थ्यको मापदण्ड राम्रो बनाउँदै जानु र त्यसको स्तर पनि उन्नति गर्दै जानु, ढल र फोहोर व्यवस्थापन गर्नु र सडक विभागको मातहतमा नपरेको साना साना आफ्ना सडकहरूको स्याहार सम्भार र मर्मत गर्नु। इनफ्याक्ट भन्ने हो भने काठमाडौँ सहरको चिफ एक्जिक्युटिभ अफिसर CEO भनेको बालेन शाह हुनुहुन्छ। उहाँ केवल एउटा महानगरपालिकाको प्रमुख हुनुहुन्छ। त्यो हुनाले के उहाँ बाहिर आएर सबैले भन्दैमा बोल्न जरुरी छ त? नो, जरुरी छैन। के उहाँहरूले घाइतेहरूलाई भेट्नै जानुपर्ने छ त? नो, जरुरी छैन। यसले झन धेरै विवाद निम्त्याउँछ। के उहाँले हरेक मान्छेले गरेको टीका टिप्पणीको जवाब दिँदै हिँड्नुपर्ने छ त? नो, जरुरी छैन। दिए भने झन धेरै विवादास्पद हुन्छन् र यही नै उहाँको प्रतिद्वन्द्वी र विरोधीहरूले चाहिरहेका छन्। के उहाँले हरेक पटक फेसबुकमा आफू असन्तुष्ट भएको कुराहरू अपलोड गर्नुपर्ने जरुरी छ त? छैन। किनकि समाचार र उहाँको विरोध गर्ने मान्छेहरूलाई विषयवस्तुहरू पर्याप्त मात्रामा हुन्छ उनको विरुद्धमा चाल चल्नको निम्ति। सो एज नगर प्रमुख बालेनले हरेक टीका टिप्पणीको उत्तर दिन जरुरी छैन, हरेक ठाउँमा उनी उपस्थित हुन जरुरी छैन र इभन घाइतेहरूलाई भेट्न जरुरी छैन। नम्बर 2, किन जरुरी छैन भन्दै गर्दा घाइतेहरूलाई भेट्ने, आश्वासन दिने, गएर भाषणबाजी गर्ने वा चाहिँ गएर वक्तव्यहरू मन्तव्यहरू राख्ने भनेको देशको प्रमुखले हो, सहरको प्रमुखले होइन। देशको प्रमुख भनेको श्रीमान सुशीला कार्कीज्यू हुनुहुन्छ, माननीय प्रधानमन्त्री। त्यस्तै गरी देशको मन्त्री पदमा हुनुहुन्छ माननीय कुलमान घिसिङ, माननीय अर्यालज्यू, माननीय पुनज्यू, माननीय सिन्हाज्यू। उहाँहरूले गएर भेट्ने, आश्वासन दिने, कमिटमेन्टहरू गर्ने जायज हुन्छ।
र बालेनजीले अहिले गएर यो सबै चिज गर्नुभयो भने यो मर्यादालाई नागेर वा चाहिँ त्यो हाइरार्कीलाई नागेर गरेको काम हुन्छ। यसको पनि ठुलो विरोध र खण्डन आउनेवाला छ। म तपाईँलाई सरल इक्जाम्पल दिन्छु। हर्क साम्पाङ बोल्दा पनि सुख पाएनन्। उनी त बोले, स्टेटस पनि अपलोड गरी नै राखे, तर सुख पाएनन्। अहिले पर्याप्त मात्रामा बोल्दै हिँडिरहेछन् दुर्गा प्रसाई, तर दुर्गा प्रसाईलाई पनि मन नपराउने र उनको बात बात समातेर उनलाई खण्डन गर्ने मान्छे पनि छन्। अहिले बोल्दै हिँड्ने मध्ये एकजना पर्छन् निकोलस भुसाल, तर के मान्छेले उनलाई मन पराइरहेका छन् त? उनी बोल्ने ठाउँमा छन् त? उनी त्यो उच्च पदाधिकारी हुन् त? होइनन्। त्यो हुनाले बालेनले यो अन्नेसेसरी कुरामा बोलेर अन्नेसेसरी ठाउँमा गएर झन विवाद उत्पन्न गराउनु राम्रो होइन। तेस्रो कुरो, यो देशमा हदभन्दा धेरै बोल्ने मान्छेहरू थिए। यो देशलाई सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछु भनेर भाषण ठोक्ने पनि थिए। यो देशमा उखान टुक्का भनेर संसारलाई हँसाउने खालका मान्छेहरू पनि थिए। तर कोही त चाहियो हामीलाई जसले काम गरेर यो देशलाई अगाडि बढाउँछ। अहिले हेर्ने हो भने बालेन तीमध्ये एकजना हुन् जसले आफ्नो कामसँग सरोकार राखेका छन्, आफ्नो काम गरेका छन् र त्यो कामलाई निरन्तर रूपमा अगाडि बढाइरहेका छन्। विगत 3 दिनको उनको स्टेटस हेर्नुहुन्छ भने पहिलो एम्बुलेन्स सम्बन्धी उनको पोस्ट थियो जुन उनको मातहतमा पर्थ्यो। दोस्रो, उनले फ्लड लाइट इन्स्टलेसनको पोस्ट हालेका थिए जसरी सहर उज्यालो बनाएका थिए। र तेस्रो हेर्ने हो भने पद्मोदय स्कुलको बारेमा उनले पोस्ट हालेर स्कुल कस्तो हुनुपर्छ भन्ने एउटा आफ्नो विचार उजागर गरेका थिए। अब धेरै मान्छेहरूले भन्लान् कि यस्तो काम त अरू नगरपालिकाहरूले पनि गरेका थिए भनेर, जुन गरेका थिए र उनीहरूलाई पनि पोस्ट गर्ने 100% हक र अधिकार छ। पोस्ट गर्नु नगर्नु उनीहरूको कुरो, तर बेफाकमा बालेनलाई यो अनावश्यक कुरामा मुछ्नु भनेको अहिले राम्रोसँग काम गरिरहेका काठमाडौँ महानगरका कार्यकारीलाई पनि यो विवादमा मुछिएर झन काम कार्यलाई पछाडि धकल्नु र इभन काठमाडौँलाई अराजकतातर्फ धकेल्नु जस्तो। यदि बुद्धिमान हुनुहुन्छ बालेन शाह भने जति कम बोल्नु र जति यो विवादबाट बाहिर बस्नु उति नै उनको करियर र उनको सहरको आफ्नो भूमिकाको निम्ति उत्तम हुन्छ मेरो हिसाबले। र यो कुरा कसैले आएर टिभीमा उनलाई लुसिफरको संज्ञा दिनु वा इन्टरभ्यूमा कसैले लुसिफरको संज्ञा दिनु, यो भनेको नितान्त कसैको आफ्नो व्यक्तिगत विचार हो। तिनै व्यक्तिले हिजो देशको उच्च पदमा रहेका मान्छेहरूलाई पनि धेरै चिजका संज्ञाहरू दिएका थिए। हरेक कुनै पनि विश्लेषकले दिने टीका टिप्पणी सही नै हुन्छ भन्ने हुँदैन, त्यही भएर उहाँहरूलाई विश्लेषक भनिन्छ। म्याक्सिमम कुरा सत्य र तथ्यमा आधारित भएर भने तापनि केही मनगढन्ते कुरा पनि हुन्छन् भने केही आफ्नो मनका डरहरू पनि व्यक्त गर्छन्। हुन सक्छ बालेन लुसिफर होलान्, तर उनी लुसिफर हुन् कि होइनन् भन्ने कुरा समयले नै बताउनेछ र जब समयले बताउनेछ तब नेपाली जनताले चुप लागेर हेरेर बस्नेवाला छैन। म आजको दिनमा बालेनको कामको सपोर्टर भए तापनि भोलिको दिनमा उनी लुसिफरै भएर निस्किएछन् भने उनको कामको विरोधी म हुनेछु, किनकि नेपाल आमाभन्दा माथि कोही पनि हुने छैन। तर हुँदै नभएको कुरा, पुष्टि नै नभएको कुरा, प्रमाण नै नभएको कुरालाई र भविष्यमा केही नकारात्मक हुन्छ कि भनेरै आजै वर्तमानमा खैला बैला मचाउनु, उनको विज्ञप्ति खोज्नु, उनले एउटा धारणा राखिदियोस् भन्ने चाहनु, उनको अफिसमा तारन्तार धाइराख्नु र उनलाई काम गर्न नदिनु, यो चाहिँ न सहरको निम्ति न देशको निम्ति फलिफाप हुन्छ। त्यसैले म एउटा कुरामा विश्वस्त छु, बालेन अहिले बोल्नुहुन्न। बालेनले जति कम यो राजनैतिक मुद्दामा बोल्यो त्यति राम्रो। बालेन जति आफ्नो कामकाजी मुद्दामा बोल्नुहुन्छ त्यति राम्रो। बालेनले हरेक टीका टिप्पणीको जवाब दिनुहुन्न। जहाँ मौन रहनुपर्छ त्यहाँ मौन रहनै पर्छ र आफ्नो वेटेज वा आफ्नो भनौँ न एउटा इमेज गुमाउने काम बोलेर गर्नुहुन्न।